रसुवाको धुन्चेमा नेपाल र चीनका अधिकारीहरूबीच सम्पन्न भएको नियमित सीमा समन्वय बैठकले दुई देशबीचको सीमा क्षेत्र व्यवस्थापन, व्यापारिक सहकार्य र नागरिक सुरक्षाका विषयलाई नयाँ ढङ्गले अगाडि बढाउने अपेक्षा जगाएको छ। हिमाली भूगोलले जोडिएका नेपाल र चीन बीचको सम्बन्ध केवल दुई देशको कूटनीतिक सम्बन्धमा सीमित छैन। यो सीमावर्ती क्षेत्रमा बसोबास गर्ने हजारौं मानिसहरूको दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषय पनि हो। यही कारण सीमा सम्बन्धी यस्ता बैठकहरूलाई निकै महत्त्वपूर्ण रूपमा हेरिन्छ। बैठकमा दुवै पक्षले सीमा क्षेत्रमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम राख्ने विषयलाई प्राथमिकतामा राखेका थिए। नेपाल र चीन बीचको सीमारेखा लामो समयदेखि तुलनात्मक रूपमा शान्त र व्यवस्थित मानिन्छ। संसारका धेरै देशहरूबीच सीमा विवाद, अवैध गतिविधि र सुरक्षा सम्बन्धी चुनौती देखिने गरे पनि नेपाल चीन सीमामा यस्ता समस्या अपेक्षाकृत कम छन्। यसको मुख्य कारण दुवै देशका प्रशासनिक तथा सुरक्षा निकायबीच हुने नियमित समन्वय र आपसी विश्वास हो। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूका लागि सहज आवजावत, व्यापार र आवश्यक सेवाको पहुँच निकै महत्त्वपूर्ण विषय हो। हिमाली क्षेत्रमा जीवन सहज हुँदैन। त्यहाँको भौगोलिक कठिनाई, मौसमको चुनौती र यातायातको सीमित पहुँचका कारण मानिसहरूले अनेक समस्या सामना गर्नुपर्छ। त्यसैले दुवै देशका अधिकारीहरूले सीमा क्षेत्रका नागरिकहरूको जीवनलाई थप सहज बनाउन आवश्यक उपायहरूबारे छलफल गरेका थिए। व्यापार सहजीकरण बैठकको अर्को महत्त्वपूर्ण विषय बनेको थियो। नेपाल र चीन बीचको व्यापार पछिल्ला वर्षहरूमा निरन्तर बढिरहेको छ। विशेष गरी रसुवागढी केरुङ नाका दुई देशबीचको प्रमुख व्यापारिक मार्गका रूपमा विकास भइरहेको छ। चीनबाट नेपालमा दैनिक रूपमा विभिन्न वस्तु आयात हुने गरेका छन् भने नेपालबाट पनि केही वस्तु चीनतर्फ निर्यात हुने गरेका छन्। व्यापारलाई अझै प्रभावकारी बनाउन सीमामा हुने प्रशासनिक प्रक्रिया सहज बनाउनु आवश्यक मानिन्छ। व्यवसायीहरूले लामो समयदेखि सीमा नाकामा हुने ढिलासुस्ती, कागजी प्रक्रिया र आवतजावतका केही कठिनाइका विषय उठाउँदै आएका थिए। बैठकमा यस्ता समस्याको समाधान खोज्नुपर्ने आवश्यकता औँल्याइएको थियो। जब व्यापार सहज हुन्छ, त्यसको प्रत्यक्ष लाभ उपभोक्ता, व्यवसायी र सरकार सबैलाई पुग्छ। सामान ढुवानी छिटो हुन्छ, लागत कम हुन्छ र आर्थिक गतिविधि विस्तार हुन मद्दत पुग्छ। सीमा क्षेत्रमा हुने सम्भावित अवैध गतिविधि नियन्त्रण पनि बैठकको महत्त्वपूर्ण एजेन्डा थियो। कुनै पनि अन्तर्राष्ट्रिय सीमामा तस्करी, अवैध कारोबार वा अन्य आपराधिक गतिविधिको जोखिम रहन्छ। यस्ता गतिविधिले केवल आर्थिक क्षति मात्रै पुर्याउँदैन, सुरक्षा चुनौती पनि सिर्जना गर्न सक्छन्। त्यसैले दुवै देशका सुरक्षा निकायले सूचना आदान प्रदानलाई थप प्रभावकारी बनाउने र आवश्यक परे संयुक्त समन्वयमा काम गर्ने समझदारी बनाएका छन्। सीमा सुरक्षाको विषय केवल अपराध नियन्त्रणसँग मात्र सम्बन्धित हुँदैन, यसले सीमा क्षेत्रमा बस्ने नागरिकको सुरक्षासँग पनि प्रत्यक्ष सम्बन्ध राख्छ। कुनै आपतकालीन अवस्था, प्राकृतिक विपत्ति वा अन्य समस्या आउँदा दुवै देशका स्थानीय प्रशासन र सुरक्षा निकायबीच छिटो समन्वय हुन सकेमा जनतालाई राहत र सहयोग पुर्याउन सजिलो हुन्छ। बैठकमा केरुङ क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको अवस्थाबारे पनि विशेष चर्चा भएको थियो। रोजगारी, व्यापार वा अन्य कारणले धेरै नेपाली नागरिक चीनको सीमावर्ती क्षेत्रमा बसोबास गर्दै आएका छन्। उनीहरूलाई स्वास्थ्य सेवा, कानुनी सहायता र अन्य आवश्यक सेवामा सहज पहुँच उपलब्ध गराउने विषय नेपाली पक्षले उठाएको थियो। विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा र हितको संरक्षण गर्नु राज्यको महत्त्वपूर्ण दायित्व मानिन्छ। स्वास्थ्य उपचारको विषय सीमा क्षेत्रमा अझ संवेदनशील हुन्छ। हिमाली क्षेत्रमा स्वास्थ्य सेवा सधैँ पर्याप्त हुँदैन। कहिलेकाहीँ बिरामीलाई तत्काल उपचारको आवश्यकता पर्न सक्छ। यस्ता अवस्थामा सीमापार समन्वय प्रभावकारी भएमा नागरिकले आवश्यक सेवा छिटो प्राप्त गर्न सक्छन्। त्यसैले स्वास्थ्य सम्बन्धी सहजीकरणको विषयलाई पनि महत्त्वपूर्ण रूपमा लिइएको देखिन्छ। सीमा क्षेत्रका नागरिकहरूका लागि आवजावत सहज बनाउने विषय पनि बैठकमा उठाइएको थियो। धेरै परिवारका आफन्त सीमाका दुवैपट्टि बसोबास गरिरहेका हुन्छन्। व्यापार, सामाजिक सम्बन्ध, सांस्कृतिक सम्पर्क र अन्य कारणले मानिसहरूलाई नियमित रूपमा आवजावत गर्नुपर्ने अवस्था आउँछ। अनावश्यक झन्झट कम गरेर आवश्यक प्रक्रिया व्यवस्थित बनाउन सकेमा स्थानीय जनताको जीवनमा सकारात्मक प्रभाव पर्न सक्छ। विशेष चासोको विषय भनेको अर्को मुद्दा नेपाली सवारी चालकसँग सम्बन्धित थियो। लामो समयदेखि रसुवा जिल्लाभित्रका चालकलाई मात्र केही प्राथमिकता दिइने व्यवस्था रहेको चर्चा हुने गरेको थियो। तर अब अन्य जिल्लाबाट आएका चालकहरूलाई समेत आवश्यक प्रक्रिया पूरा गरेपछि केरुङसम्म जान दिइने विषयमा सकारात्मक सङ्केत देखिएको बताइन्छ। यदि यो व्यवस्था व्यवहारमा लागू भयो भने यसले ढुवानी क्षेत्रलाई उल्लेखनीय रूपमा सहयोग पुर्याउन सक्छ।
नेपालको अर्थतन्त्रमा ढुवानी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। आयात निर्यातका अधिकांश गतिविधि सवारी साधन मार्फत सञ्चालन हुने भएकाले चालकहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जब चालकलाई सहज रूपमा काम गर्ने वातावरण उपलब्ध हुन्छ, तब व्यापारिक गतिविधि पनि छिटो र प्रभावकारी बन्छ। यही कारण यो विषयलाई व्यवसायीहरूले पनि चासोका साथ हेरेका छन्। राहदानी भएका र राम्रो आचरण भएका चालकलाई क्रमशः सहजीकरण गर्न सकिने सङ्केतले धेरै चालकमा आशा जगाएको छ। यसैले भविष्यमा ढुवानी क्षेत्रलाई अझ व्यवस्थित र प्रतिस्पर्धी बनाउन मद्दत पुग्नेछ। साथै सीमावर्ती व्यापारमा संलग्न व्यवसायीहरूलाई पनि प्रत्यक्ष लाभ पुग्ने अपेक्षा गरिएको छ। नेपाल र चीनबीचको सम्बन्ध ऐतिहासिक रूपमा मैत्रीपूर्ण मानिन्छ। दुवै देशले विभिन्न समयमा एक अर्कालाई सहयोग गर्दै आएका छन्। सडक पूर्वाधार, व्यापार, पर्यटन, शिक्षा र अन्य धेरै क्षेत्रमा सहकार्य विस्तार भइरहेको छ। सीमा सम्बन्धी यस्ता बैठकहरूले यही सम्बन्धलाई व्यवहारिक तहमा मजबुत बनाउने काम गर्छन्। हिमाली क्षेत्रका बासिन्दाको जीवन प्रत्यक्ष रूपमा सीमासँग जोडिएको हुन्छ। उनीहरूका लागि नाका केवल दुई देश छुट्याउने रेखा मात्र होइन, अवसर र सम्भावनाको ढोका पनि हो। व्यापार, रोजगारी, पर्यटन र सामाजिक सम्बन्धका लागि सीमाको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले सीमालाई सुरक्षित राख्दै आवश्यक गतिविधिलाई सहज बनाउनु दुवै देशको साझा आवश्यकता हो। रसुवागढी केरुङ नाकाले पछिल्ला वर्षहरूमा विशेष महत्त्व प्राप्त गरेको छ। यो नाका नेपाल र चीनबीचको व्यापारिक सम्पर्कको प्रमुख माध्यम बनेको छ। विभिन्न प्राकृतिक विपत्ति, महामारी र अन्य कारणले केही समय अवरोध आए पनि अहिले गतिविधि क्रमशः सामान्य बन्दै गएको छ। यही पृष्ठभूमिमा सम्पन्न बैठकलाई भविष्यका लागि सकारात्मक सङ्केतका रूपमा हेरिएको छ। व्यापारिक गतिविधि बढ्दा स्थानीय अर्थतन्त्रमा पनि प्रत्यक्ष प्रभाव पर्छ। होटल, यातायात, गोदाम, श्रम बजार र अन्य सेवा क्षेत्रले अवसर प्राप्त गर्दछन्। सीमा क्षेत्रका धेरै परिवारको आय आर्जन व्यापारसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ। त्यसैले व्यापार सहजीकरणको निर्णयले स्थानीय स्तरमा पनि सकारात्मक असर पार्न सक्छ। दुवै देशले सीमा क्षेत्रमा शान्ति कायम राख्ने प्रतिबद्धता दोहोर्याएका छन्। शान्त वातावरण भएमा मात्र व्यापार, पर्यटन र विकासका काम प्रभावकारी रूपमा अगाडि बढ्न सक्छन्। असुरक्षा वा अव्यवस्थाको अवस्था सिर्जना भएमा त्यसको असर सबै क्षेत्रमा पर्छ। यही कारण सुरक्षा र विकासलाई एक अर्कासँग जोडेर हेर्ने गरिन्छ। सीमा अपहरण नियन्त्रणका लागि आधुनिक प्रविधि, नियमित सूचना आदान प्रदान र सुरक्षा निकाय बीचको समन्वय आवश्यक हुन्छ। आजको समयमा अपराधका स्वरूप पनि परिवर्तन भइरहेका छन्। त्यसैले पुराना विधिले मात्र पर्याप्त नहुन सक्छ। दुवै देशले समयअनुसार आफ्नो समन्वय प्रणालीलाई बलियो बनाउनु पर्ने आवश्यकता महसुस गरेका छन्। नागरिक सुरक्षाको विषयलाई विशेष प्राथमिकता दिइनु सकारात्मक पक्ष मानिन्छ। सीमा क्षेत्रमा यात्रा गर्ने, व्यापार गर्ने वा काम गर्ने जोसुकै नागरिकले सुरक्षित वातावरणको अपेक्षा राख्छ। जब राज्यका निकायहरू नागरिक सुरक्षामा केन्द्रित हुन्छन्, तब जनविश्वास पनि बढ्छ। नेपाल र चीनबीचको सीमा क्षेत्र केवल सुरक्षा र व्यापारको विषय मात्र होइन, सांस्कृतिक सम्पर्कको क्षेत्र पनि हो। वर्षौंदेखि सीमावर्ती समुदायबीच सामाजिक सम्बन्ध कायम रहँदै आएको छ। विभिन्न सांस्कृतिक कार्यक्रम, धार्मिक सम्पर्क र मानवीय सम्बन्धले पनि दुई देशका जनतालाई नजिक बनाएको छ। भविष्यमा यस्ता बैठकहरूबाट थप व्यावहारिक निर्णय आउने अपेक्षा गरिएको छ। सीमा सम्बन्धी समस्याहरूको समाधान केवल कागजमा भएका सम्झौताले मात्र सम्भव हुँदैन। ती निर्णय व्यवहारमा कार्यान्वयन हुनुपर्छ। स्थानीय तहदेखि केन्द्रसम्मका निकायले समन्वय गरेर काम गरेमा मात्र वास्तविक परिवर्तन देख्न सकिन्छ।